नमस्कार साथीहरू, अन्तत कालापानी लिपुलेख र लिम्पियाधुरा सहितको नक्साको लागि संविधान संशोधन हुने निश्चित भएको छ। साथीहरू, यो कुराको विरोध कुनै पनि सांसदले गरेनन्। हिजो भएको प्रतिनिधि सभा बैठकमा संविधान संशोधनमाथि विचार गरियोस् भन्ने विधेयक पारित भएको छ। त्यसैले आजको यस भिडियोमा सोही कुराको चर्चा गरौँ। नेपालको भूमि अनुसार नयाँ नक्शा सहितको निशान छाप राख्न सरकारले ल्याएको संविधान संशोधनको विधेयकलाई प्रतिनिधि सभाबाट सर्वसम्मतिले स्वीकृत प्राप्त भएको छ। विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत भएसँगै सांसदहरूलाई संशोधन प्रस्ताव राख्न खुल्ला भएको छ। प्रतिनिधि सभाको बैठकबाट विधेयक स्वीकृत भएको सभामुखले घोषणा गर्दा सांसदहरूले लामो समय टेबल ठोकेर समर्थन गरेका थिए। अब सरकारले ल्याएको संशोधन विधेयकमाथि संशोधन गर्न सांसदहरूले 72 घण्टा समय पाउनेछन्। उनीहरूले सरकारले ल्याएको निशान छापमा परिवर्तनको प्रस्ताव गर्न सक्छन्। मंगलबार दिउँसोबाट साँझसम्म प्रतिनिधि सभामा 9 घण्टा सांसदहरूले संशोधन विधेयकको सैद्धान्तिक छलफलमा भाग लिएका थिए।
अब यो छलफल यहीँ समाप्त हुन्छ। अब म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संशोधन विधेयकको समर्थनको घोषणा बैठकमा गरेको थियो। त्यस्तै मधेस केन्द्रित दुई दल राजपा र समाजवादी मिलेर बनेको जनता समाजवादी पार्टीले नै संशोधनको समर्थन गरेको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्णले संशोधनको पक्षमा आफ्नो पार्टीको केन्द्रीय समितिले निर्णय गरेको जानकारी गराएका थिए। कानुन मन्त्री शिवमाया तुम्बाहाङफेले विधेयकको छलफलमा जवाफ दिने क्रममा दलहरूबीच एकमत देखिएको खुसी व्यक्त गरिन्। उनले अब नेपालले भूमि फिर्ता लिने र भोगचलन समेत गर्ने बताइन्।
सबै दलहरू एकताबद्ध भई एउटै आवाजको साथ एक स्थानमा उभिएको देख्न पाउँदा यो दिनलाई एउटा ऐतिहासिक दिनको रूपमा हामीले दर्ज गर्न सकेको देख्दा हामीलाई खुसी लागेको छ। यस सन्दर्भमा सत्ता पक्ष मात्र होइन, प्रमुख प्रतिपक्ष दल र अन्य दलहरू समेत कोही पनि विमतिमा नउभिकन राष्ट्रियताको पक्षमा सबै एकमत एकजुटको साथ उभिएको देख्दा मलाई लाग्छ हामी त खुसी नै भयौँ, आम नेपाली जनता अझ खुसी भएको देखेका छौँ।
साथीहरू, हिजो लालबाबु पण्डितले नि नेपालको भूमि फिर्ता पाउने निकै राम्रो प्रस्ताव गरेका थिए। प्रस्तुत छ उनको उक्त प्रस्ताव।
नेपाल सरकारले संविधान संशोधनको जुन यो प्रस्ताव ल्याएको छ, कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको भूभाग, त्यसको म पूर्ण समर्थन गर्न चाहन्छु र सरकारलाई धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। जसरी आज यो संविधान संशोधनको विषयमा सदन एकमत छ, त्यसले यो पारित भइसकेपछि नेपाल सरकारले आफ्नो जुन लुटिएको भूमि छ, त्यो लुटिएको भूमि फिर्ता गर्नको निम्ति भारतलाई वार्तामा आउनको निम्ति एक महिनाको समय दिनुपर्छ र एक महिनाको समय दिएर वार्तामा यदि भारत आएन भने बाँकी 2 महिना अरू समय दिएर भारतीय फौज हटाउनको निम्ति अल्टिमेटम दिनुपर्छ। यदि यो 3 महिनाभित्रमा भारतले आफ्नो सेना सहितको यो भूमि नेपाललाई फिर्ता गरेन भने जसरी आज एकमत छौँ त्यसरी नै एकमत भएर लुटिएको भूमि फिर्ता गराउनको निम्ति हामी अगाडि बढ्नुपर्छ। अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपाल अगाडि बढ्नुपर्छ र सुरक्षात्मक स्थितिसहित लुटिएको भूमि फिर्ता लिनको निम्ति अगाडि बढ्नुपर्छ। नेपाल सरकारले अहिले यो लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्रमा बाटो निर्माण, विकासको काम र त्यहाँ प्रशासनिक उपस्थिति, सुरक्षात्मक उपस्थितिलाई बलियो बनाएर लिएर जानुपर्छ। निर्भीकताका साथ हामी अगाडि बढौँ, कसैको कुनै डर, धम्की, दबाबले रोकिने छैनौँ भन्ने कुरा राख्दै बिदा चाहन्छु। धन्यवाद।
तपाईहरुलाई नेपाल सरकारले जमिन फिर्ता ल्याउँछ कि ल्याउँदैन जस्तो लाग्छ कमेन्टमा लेखिदिनु होला। आजको भिडियोको लागि यति नै।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला। भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।